सिधै त हजुर, थिचिरहेको छु हजुर म।
Hello everyone, welcome back to my channel. I hope तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यो दाइ कताबाट हिँड्नु भएको छ हौ भने आजको लागि चाहिँ बिहान बिहानै मैले रामकोटको लागि साइक्लिङ राइड सुरु गरिसकेको छु साथीहरू। सो यहाँको भ्यूहरू के कस्तो रहनेछ त्यो पनि म तपाईँलाई देखाउने नै छु। भने आजको भिडियो के कस्तो रह्यो भन्ने कुरा माथिको थम्बनेल, हाइलाइट्स अनि यहाँ र टाइटलबाट पनि तपाईँहरूले थाहा पाइसक्नुभयो साथीहरू। भने तपाईँहरूले यहाँ रामकोट जाँदाको भ्यूहरू हेरिरहनु भएको छ। हेर्नु न क्या गजबको छ क्या, पुरा आनन्द। बिहान पनि पानी परेर रहेछ अहिले पनि। सो बवालै छ साथीहरू, हेर्नु न पुरा उज्यालो पनि भइसकेको अवस्था छ। लगभग लगभग 7 जति बजिसकेको छ। त्यही भएको हुनाले पनि के आनन्द हिँड्नलाई मस्त एकदम आनन्द आइरहेको छ साथीहरू। भने चिसो हावा पनि त्यत्तिकै बहिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यी भ्यूहरू क्या गजब गजबको छ हेर्नु न। रोड पनि पुरा चिल्लो रहेछ यतिर त, हिँड्न पनि बबालै लाग्ने। सो यो अफरोड बाइकको लागि त अलि अफरोडै चाहिने हो, तर यहाँ चाहिँ पुरा पिच रोड मात्रै देखिरहेको छु साथीहरू। भने अब अफरोड पनि भेटिन सक्ला, अब हेर्दै जाउँ के कस्तो रहन्छ। भने उकालो बाटोमा पनि बबालै मजा हुन्थ्यो, अब हेरौँ के हुन्छ साथीहरू। हेर्दै जानु होला। आजको भिडियो नि बबाल र मस्त धमाकेदार रहेको छ। तपाईँहरूले भिडियो हेरेर फुल इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ। भने आउँदा दिनहरूमा यस्तै खालको भिडियोहरू आइरहनेछ, दिनकै अब डेली भनौँ न साइक्लिङ भ्लग आइ नै रहनेछ साथीहरू। सो हेरेर साथ दिनुहोला। हेर्नु न क्या मस्त ग्रिनरी सर्ट्सहरू नि बबालै छ हौ।
ओहो, राम सरको फोन आएछ हौ। हजुर सर, गुड मर्निङ। म त यता छु हजुर, यता यो रामकोटतिर। रामकोट हजुर, रामकोट। फाइनली साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ रामकोटको भ्यू। हेर्नु नि, यता घरमाथि नै पुरा मन्दिर रहेछ। क्या खाइरहेको छ यता भाग्नु पर्ला जस्तो हौ। हेर्नु नि साथीहरू क्या मजा छ क्या बाटो, अनि भ्यूहरू पनि त्यतिकै गजब छ हेर्नु न। राइट, यता भ्यूहरू हेर्नु न साथीहरू क्या गजब छ। बाटो चाहिँ पुरा हिरो हिरो छ। हेर्नु न क्या बवाल। राइट, फाइनली हेर्नु न साथीहरू क्या गजब भ्यूहरू त, सिनहरू गजबै छ नि। राइट, हेर न यता भाग्नु पर्ला। राइट, टर्निङ पनि बवाल बवाल छ हौ। हेर्नु न, छेउबाट हान्नु पर्ला।
रामकोटको कुन ठाउँ आइपुग्यो नि थाहा छैन हौ साथीहरू, मैले त फर्स्ट टाइम आएको। हेर्नु न बाटो कता पनि थाहा छैन। जस हिँडिरहेको छु साथीहरू, तपाईँहरूलाई सर्ट्सहरू देखाइरहेको छु। ए झन् ठोक्यो यार। यो दाइसित रेस पर्ला लाग्छ हौ। ए यहाँ त बाटो छैन क्या आज। माथि जाने छ अरे हजुर।
फाइनल्ली साथीहरू यो रामकोट पनि आइसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ भने उहाँ दाइसित पुरा साइक्लिङ गर्दै आइरहेको थिएँ भने यहाँ अर्को दाइ पनि भेट भएको छन्। सो उहाँ पनि मस्त हिँडिरहनु भएको छन् भने अब हामी तिनजना राइड लिनेवाला छौँ। सो हेर्दै गर्नुहोला साथीहरू। भने दाइ चाहिँ अब उतै घर यतै नजिकै छ अरे। सो अब चाहिँ हामी यहाँबाट फर्किन फर्किन पर्ला जस्तो छ। अब हेरौँ साथीहरू के कस्तो रहन्छ। सो दाजु यतै बस्नुहुन्छ नि, हामी दुईजना चाहिँ अब फेरि उता नै फर्किनेवाला छौँ। हेरौँ है त।
यता हजुरले देख्नु भएको छ बाटो उता निस्किने हो, त्यही जाने हजुर। मेरो स्माइल अजय हजुर, हजुर अजय SMILEAJAY हालेपछि एक नम्बरमा मेरो नाम देखाउँछ हजुर, च्यानल नाम। जस एक्सर्साइज चाहिँ बवाल हुने क्या हजुर। जस हामीलाई चाहिए जस्तै बाटो रहेछ हजुर। होइन होला हजुर। भुवनेश्वर थाहा छ हजुर? हजुर बवाल छ हजुर। जानु पर्ला हजुर एक दिन। अनि पुरै उकालो आएर हजुर खिचिरहेको छु हजुर म सिधै त हजुर। तपाईँले देख्न सक्नुहुन्छ हेर्नु रामकोटको भ्यूहरू क्या गजब छ है। हेलो।
फाइनली साथीहरू, अब आज हाम्रो रामकोटको साइक्लिङ भ्लग हामी दुईजनाको बबालै रमाइलो भयो। दाजुले नि मस्त चलाउनु हुँदो रहेछ, पहिल्यैदेखि 10 वर्ष पहिल्यैदेखि चलाउनु हुँदो रहेछ भने म त पहिला त चलाएको थिइनँ, 10 दिन जति मात्रै भयो। सो जे होस् बबालै रह्यो साथीहरू, उहाँले पनि पुरा मोटिभेसन कुराहरू गरिदिनु भयो, दिनुभयो। अनि उहाँको कुराहरू सुन्दै गर्दाखेरि मलाई पनि मोटिभेसन मिल्यो। सो उहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भने उहाँसितको आजको राइड भनेको हाम्रो एकदम धमाकेदार बवालै भयो साथीहरू। सो तपाईँहरूले हेरेर आइरहनु भएको छ भने अझै पनि म केही भिडियोहरू देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला। दाजुभाइ पुरा अगाडि अगाडि हुनुहुन्छ भने म पछाडि पछाडि हिँडिरहेको छु। सो रोड पनि यतिर त बवालै रहेछ नि साथीहरू, चिल्लो रहेछ। अघि त पुरा मैले अघि नै देखाइहालेँ नि तपाईँहरूलाई, पुरा फ्लोड एरियाहरू पनि देखाएँ, जस्तो बाढी पनि आएको कुराहरू पनि देखाएँ। हेर्नु न कस्तो खतरा थियो क्या त्यहाँनिर। अनि सबै कुराहरू तपाईँलाई देखाइसकेँ साथीहरू भने यहाँ पछि चाहिँ फेरि दाजुलाई भेट भयो बिचमा भने उहाँसित राइड गर्दै गर्दाखेरि नि बबालै मजा आयो साथीहरू। आजको रामकोटको साइक्लिङ भ्लग चाहिँ बबालै रहेको छ साथीहरू। सो तपाईँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि म फेरि पनि भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो तपाईँहरूले हेरिरहनु भएको छ यहाँको सिनहरू, सर्ट्सहरू भने दाजु अब यताबाट घर जानुहुन्छ अरे भने अब म चाहिँ यता
भ्लग ल्याउनुको लागि रामकोट गएको थिएँ साथीहरू। तपाईँले माथिको थम्बनेल, हाइलाइट भिडियो सबै हेरेर चाहिँ नि थाहा पाइसक्नुभयो। हेरेर यतिन्जेलसम्म तपाईँहरूले भिडियो स्किप नगरिकन हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो आउँदो दिनहरूमा नि यस्तै खालको बवाल भिडियो, धमाकेदार र गजब खालको भिडियो ल्याएर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने नै छु भने आज एकजना दाई हुनुहुँदो रहेछ, ताचलतिरको दाई। सो उहाँसित चाहिँ हल्का राइड परेको थियो भने अनि उहाँ पनि एकदम हँसिलो खुसिलो बबालै रमाइलो हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। जस बबालै लाग्यो साथीहरू। आजको भिडियो मस्त रहेको छ। माथिको हाइलाइट देखेर पनि तपाईँले थाहा पाइसक्नुभयो दाइसितको धमाकेदार साइक्लिङ राइड। सो आज हामी रामकोट गएका थियौँ, जो बबाल रमाइलो भयो। रामकोटको भ्यूहरू, रामकोटको हरियाली सिनहरू, ग्रिनरी सिनहरू, अनि हेर्नु न बिहान बिहानैको त्यहाँ मस्त आनन्द रमाइलो खालको वातावरण पनि तपाईँले देख्नुभयो होइन। भाइब्सहरू त्यत्तिकै गजबै थियो होइन। सो बबालै लाग्यो साथीहरू मलाई पनि। सो तपाईँलाई पनि बबालै लाग्यो होला। भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नु होला। सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। भने भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गरिदिनु होला। स्माइली अजय भ्लगमा जोडिएर आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको अनि बबालै अनि धमाकेदार नयाँ ठाउँको cycling vlog, daily family vlog ल्याएर तपाईँलाई भरपुर मजा, आनन्द र रमाइलो प्रदान गर्ने नै छु साथीहरू। रामकोटको लागि म राइड गएको थिएँ। सो साथीहरू, म आजको लागि चाहिँ लगभग बिदा लिन चाहेँ। So tata, bye bye, see you.